नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियो विशेष गरेर आइपिओसँग सम्बन्धित छ। जतिजना पनि तपाईँ सेयर मार्केटसँग इन्ट्रेस्टेड हुनुहुन्छ, यसको जानकारी लिन चाहनुहुन्छ, उहाँहरूको लागि छ। एकदम छोटो छ भिडियो, भिडियोलाई पुरा हेरेर प्रतिक्रिया लेख्नुहोला। कालिन्चोक दर्शन लिमिटेड भन्ने कम्पनीले नेपालमा अहिले सबैभन्दा पहिला, नेपालको सबैभन्दा प्रथम वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि रिजर्भ आइपिओ खोलेको छ। यो के हो, कस्तो हो, अर्थात् कसरी चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने जिज्ञासा हुन सक्छ धेरै व्यक्तिहरूको, जो वैदेशिक रोजगारीको कारणले मात्रै नेपाल बाहिर हुनुहुन्छ। उहाँहरूले धेरै पटक आइपिओ भर्नुभयो, धेरै पटक आइपिओ भर्दा भर्दा थाकिसक्नुभयो र आइपिओ परेको छैन भने अब तपाईँको एकदमै चान्सेस बढेको छ, जो विदेशमा हुनुहुन्छ कामको सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा। वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुने जति पनि नेपाली हुनुहुन्छ उहाँहरूले अब आफ्नो रिजर्भ जुन वैदेशिक रोजगारीको लागि भनेर खुल्ने आइपिओ छ, त्यो आइपिओ भरेर आइपिओ पर्ने सम्भावना अधिकतम भइसकेको छ। त्यसको लागि वैदेशिक रोजगारीमा हुने नेपालीसँग हुनुपर्ने के के चाहिन्छ, अर्थात् के के सामान आफूसँग छ र त्यस्तो व्यक्तिले वैदेशिक रोजगारीमा भएको व्यक्तिले भर्नुपर्ने आइपिओ भर्न पाउँछ भन्ने कुरा तपाईँलाई नम्बर 1, एक नम्बरमा तपाईँको श्रम स्वीकृति भ्यालिड हुनुपर्नेछ। त्यो एक्सपायर नभएको श्रम स्वीकृति हुनुपर्यो र त्यसपछि तपाईँसँग वैदेशिक रोजगार खाता, ब्याङ्क खाता पनि हुनुपर्छ। ब्याङ्क खाता भएपछि तपाईँले लास्टको अन्तिम 6 महिनाभित्र 50,000 नेपाली रुपियाँ तपाईँ जुन देशमा काम गर्दै हुनुहुन्छ त्यो देशबाट नेपालको त्यो वैदेशिक रोजगार खाता जुन छ त्यो खातामा डिपोजिट गरेको हुनुपर्छ र त्यसपछि तपाईँसँग डिम्याट सिआसबा ब्याङ्कको सिआरएन नम्बर भयो भने तपाईँले नर्मली अरू आइपिओ जसरी भर्नुहुन्छ, एप्लाई गर्नुहुन्छ, त्यसरी नै तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारीमा जो हुनुहुन्छ, कामको सिलसिलामा जो नेपाल बाहिर हुनुहुन्छ, जसले श्रम स्वीकृत गरेर नेपाल बाहिर बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरूले मात्रै यो आइपिओलाई भर्न सक्नुहुन्छ। यो कोटा निर्धारण गरेको हुन्छ। अबदेखि खुल्ने जति पनि आइपिओहरू छन् त्यसमा सबैभन्दा पहिला वैदेशिक रोजगारीको लागि आइपिओ खुल्ने गर्छ। त्यो एप्लाई भइसकेपछि मात्रै सर्वसाधारणले भर्नुपर्ने, भर्न मिल्ने आइपिओहरू खुल्ने गर्दछ, खुल्ने गर्नेछ। यो जानकारी तपाईँलाई यदि एकदमै अरूले पनि सुनोस् र खबर पाओस् भन्ने लाग्छ भने भिडियोलाई सेयर गरिदिनु होला सक्दो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भवन्तु सुखिनः।